साथीहरू नमस्कार, म ओम प्रकाश पाण्डे। ओम प्रकाश पाण्डे नामको युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। साथीहरूलाई जानकारी छँदैछ, हामीले यो युट्युब च्यानलमा खास गरी लोकसेवा आयोगसँग सम्बन्धित, त्यसैगरी बैंकिङ क्षेत्रसँग सम्बन्धित र समसामयिक विषयहरूमा भिडियोजहरू तयार गर्ने गर्दछौँ। साथीहरू, हामीले यस च्यानलमा तपाईहरुलाई बैंकिङ सेक्टरसँग सम्बन्धित, लोकसेवा आयोगसँग सम्बन्धित समसामयिक विषयवस्तुका बारेमा थोरै भए पनि जानकारी प्राप्त होस् भन्ने उद्देश्यले भिडियोहरू बनाउने, त्यसैगरी अध्ययन अनुसन्धान गरेरै भए पनि, खोजेरै भए पनि साथीहरूका लागि भनेर सरल भाषामा हामी प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। साथीहरू, आज भने हामी के विषयमा बनाउँछौँ त भन्ने धेरै साथीहरूलाई लागिरहेको हुनसक्छ। आजको हाम्रो विषय छ क्यूआर कोड। साथीहरूले सुन्नु भएको होला, पसलमा अचेल अचेल गयौँ भने, सामानहरू खरिद गऱ्यौँ भने ल साउजी पैसा भनेर वालेट अर्थात् पर्स निकाल्न आवश्यक छैन। हेर्नुहोस्, क्यूआर कोड खैरे साउजी भनेपछि आफ्नो मोबाइलबाट ट्याक्कै राखेर स्क्यान गरिदिने हो भनेपछि पेमेन्ट हुन्छ। अब यो क्यूआर कोड भनेको चाहिँ के रहेछ त त्यसो भए, अनि कहाँ कहाँ कसरी प्रयोग गर्न सकिन्छ त यसबाट फाइदा चाहिँ के लिन सकिन्छ भन्ने साथीहरूलाई लागेको हुनसक्छ। कतिपय साथीहरूलाई जानकारी पनि हुनसक्छ, तर धेरै साथीहरूलाई यो क्यूआर कोडको बारेमा जानकारी नहुन सक्छ, हैन। त्यही भएर यो क्यूआर कोड भनेको के, अनि यो क्यूआर कोडको प्रयोग कसरी गर्न सकिन्छ, अनि कहाँ कहाँ प्रयोग गर्न सकियो र यसबाट फाइदा के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर हामी यस भिडियोमा केही जानकारी गराउनेछौँ। साथीहरूको धेरै समय नलिकन अब भने यो क्यूआर कोड भनेको के हो यसबारेमा साथीहरूलाई जानकारी गराउँ है त। यो क्यूआर कोडको पुरा रूप हुन्छ क्विक रेस्पोन्स कोड। कोड राखिएका कुनै पनि किसिमको जानकारीमा विश्वसनीय र तीव्र गतिमा पहुँच दिने हुँदा यो क्यूआर कोड अचेलको जमानामा वस्तु तथा सेवाको प्रयोगमा चाहिँ एकदमै प्रयोग बढी भइरहेको छ। हेर्नुहोस्, अब यो यसको सुरुवात चाहिँ जापानको अटोमोबाइल उद्योगमा पहिलोपटक भएको हो भन्ने छ साथीहरू। अनि मोबाइल मार्केटिङको रूपमा चाहिँ विश्वभर यसको विस्तार भइरहेको छ। यो साथीहरूलाई जानकारी छ, धेरै साथीहरूले त क्यूआर कोड प्रयोग पनि गर्नुहुन्छ होला। अनि सेतो र कालो पिक्स प्याटर्नको सानो क्रसवर्ड पजल जस्तो देखिन्छ यो क्यूआर कोड, तपाईँले देख्नु पनि भएको होला, होइन। र यसमा चाहिँ के हुन्छ भने ब्रान्ड तथा कम्पनीको कोड हुन्छ हेर्नुहोस्, जसलाई तत्काल स्क्यान गर्यौँ भनेपछि ठुलो डेटा क्षमता भएको यसले प्रविधिले चाहिँ पहिचान गर्नका लागि सजिलो हुने भयो। त्यसमा क्यूआर कोडमा के हुन्छ भने आफ्नो खाता नम्बर अर्थात् अकाउन्ट नम्बर चाहिँ राखिएको हुन्छ। त्यसपछि के हुन्छ, सम्बन्धित जसको क्यूआर कोड हो नि त्यो व्यक्तिको खातामा चाहिँ के हुन्छ, रकम जम्मा गर्न सकिन्छ। क्यूआर कोडमा हामीले स्क्यान गर्यौँ, कति पैसा भएको थियो भनेर साउजीलाई भनेका थियौँ, उहाँले भन्नुभयो 200 रुपियाँ, ल 200 रुपियाँ भनेर हामीले भर्यौँ, त्यो साउजीको के भयो त खातामा गयो। हेर्नुहोस् त, स्क्यान गर्ने बित्तिकै नगद बोक्नुपर्ने झन्झटै रहेन नि, होइन। अब यो कहाँ कहाँ प्रयोग गर्न सकिन्छ त साथीहरूलाई लाग्न सक्छ। हेर्नुहोस्, यो रेस्टुरेन्टदेखि हस्पिटालिटी अर्थात् हस्पिटलहरूमा, स्वास्थ्य चौकीहरूमा, सरकारीदेखि अन्य विभिन्न किसिमका निकायहरूमा, कार्यालयहरूमा, अनि त्यसै गरी विभिन्न पसल्सहरूमा पनि अचेल त होइन, सानसाना पसलदेखि लिएर ठुला पसलहरूमा, होटलहरूमा, हस्पिटलहरूमा, यस्ता सरकारी तथा गैर सरकारी निकायहरूमा पनि, कार्यालयहरूमा पनि के गर्न सकिन्छ त यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। हेर्नुहोस्, अब यसबाट चाहिँ हामीलाई फाइदा के हुन्छ त? क्यूआर कोड त प्रयोग गर्ने, तर किन प्रयोग गर्ने त, फाइदा चाहिँ के हुन्छ भन्ने पनि साथीहरूलाई लागिरहेको हुनसक्छ। सबैभन्दा पहिले त एउटा फाइदा मैले अघि पनि भनेको थिएँ नि, सबैभन्दा पहिले त यो नगद बोक्नुपर्ने अर्थात् क्यास बोक्नुपर्ने जो झन्झट छ नि, त्यो झन्झटबाट नै मुक्ति पाइने भयो हेर्नुहोस्। अनि यो पारदर्शी पनि भयो होइन, कारोबार पारदर्शी भयो। कसरी भयो ल हेर्नुहोस् त, 200 रुपियाँको कुनै सामान किनेको छ भने त्यो 200 रुपियाँ साउजीको एकाउन्टमा जाने बित्तिकै त्यो कहाँ गयो? त्यो ब्याङ्कमा गयो नि होइन, साउजीको खल्तीमा सिधै त गएन नि त, ब्याङ्कको थ्रु गयो भनेपछि पारदर्शी भयो कि भएन त? भयो नि त। अब यसबाट एउटा फाइदा सरकारलाई पनि के हुन्छ थाहा छ? उसले साउजीले भन्नै पाएन, मैले त 1 लाखको मात्रै कारोबार गरेँ एक वर्षमा, त्यही भएर मेरो यति मात्रै अर्थात् कम कर काट्नुहोस् भन्न पाएन। किन? किनभने ब्याङ्कमा त उसको सबै डिटेल छ। अब त्यो सरकारले के गर्छ, उसको एकाउन्टमा यति यति ट्रान्जेक्सन भएको छ, तपाईँ ढाँट्नुहुन्छ, तपाईँले त यति मात्र कर होइन बढी कर तिर्नुपर्छ भनेर सरकारले पनि भन्न सक्ने भयो। अनि अर्को नम्बरमा गलत काम गर्ने बेला यो क्यूआर कोड बनाउने बेला त सकिएन नि त होइन, क्यूआर कोड बनाएर अनि चाहिँ कसैलाई लुटौँला या कसैलाई चाहिँ रोबरी गरौँला के त्यसरी चाहिँ ढाँटौँला भन्न सकिएन। किन? किनभने ब्याङ्क थ्रु जानुपर्ने हुन्छ। ब्याङ्कले के गर्छ, केवाइसी भरिदिन्छ। केवाइसी भन्नुको मतलब नो your customer भन्ने हुन्छ नि। अब सबै विवरण राखिहाल्यो भनेपछि अब गलत काम गऱ्यो भने त्यो त पक्रिने डर भयो नि त, त्यही भएर त्यस्तो काम पनि गर्दैन। अर्को नम्बरमा हाम्रो हेर्नुहोस् त, नोट चाहिँ के हुन्छ, धुलो हुन्छ, मैलो हुन्छ, फोहोर हुन्छ यदि नोट बोक्ने गऱ्यौँ भनेपछि। र साथीहरूलाई जानकारी होला नि, छैन भनेपछि पनि म जानकारी गराउँछु, नोट छपाई गर्दाखेरि ठुलो धनराशि खर्च हुन्छ। हेर्नुहोस्, हाम्रो कर तिरेको पैसा जो अर्थतन्त्रको विकासका लागि भनेर हामीले दिएका हुन्छौँ नि, देश सञ्चालन गर्नका लागि भनेर दिएका हुन्छौँ नि, त्यसमध्ये धेरै रकम चाहिँ के हुन्छ त, नोट निष्कासन गर्नका लागि अर्थात् नोट छपाई गर्नका लागि प्रयोग हुन्छ। अब आफै विचार गर्नुहोस् त, हामीले यदि क्यूआर कोडको प्रयोग गर्न थाल्यौँ भनेपछि त ब्याङ्किङ ट्रान्जेक्सन हुन्छ, पटक पटक पैसा त चाहिएन नि, ब्याङ्कलाई चाहिँ पैसा चाहियो किनभने एकाउन्ट होल्डरलाई दिनुपर्ने हुन्छ। तर जब पैसा ग्राहक पछि बोक्नु पर्दैन, अनलाइनबाट हुन्छ, त्यसरी विद्युतीय माध्यमबाट हुन्छ भनेपछि अब यो मुद्रा निष्कासन गरिरहनु पर्ने, पटक पटक त्यो मुद्रा चाहिँ फोहोर हुने, मुद्रा चाहिँ हराउने अर्थात् नोट हराउने लगायतको झन्झटबाट के हुने भयो त? एकदमै हैरानीबाट चाहिँ मुक्त पाउन सकिने भयो। त्यही भएर एकचोटि समग्रमा बुझौँ, क्युआर कोड भनेको क्विक रेस्पोन्स कोड हैन। यसमा के हुने भयो? ब्रान्डको, कम्पनीको नाम राखिएको हुने भयो, त्यसमा एकाउन्ट नम्बर पनि सेट गरिएको हुने भयो, सम्बन्धित ब्याङ्कबाट बनाउन सकिने भयो। त्यसबाट के हुने भयो त? वस्तु तथा सेवा हामीले खरिद गर्यौँ भनेपछि त्यसको चाहिँ हामीले सिधै स्क्यान गरेर त्यसको भुक्तानी गर्न सक्ने भयौँ र सम्बन्धित पसलेको सम्बन्धित क्युआर कोड होल्डरहरू अर्थात् क्युआर कोड जससँग छ नि, जुन पसलमा लगाइएको छ, हस्पिटलमा लगाइएको छ, तिनीहरूको खातामा रकम जम्मा हुने भयो, जसले गर्दाखेरि पारदर्शिता अभिवृद्धि हुने, त्यसै गरेर रकम बोक्नुपर्ने अर्थात् नगद बोक्नुपर्ने झन्झटको अन्त्य हुने, त्यसै गरेर सरकारलाई पनि ढाँट्न नसकिने, यसमा करछली गर्न सकिएन, आपराधिक क्रियाकलापहरू गर्न सकिएन, त्यसै गरी नोट छपाई नै गर्नुपर्ने नहुनाले अर्थतन्त्रको पैसा पनि अर्थात् सरकारको पैसा पनि, देशको ढुकुटी पनि बस्ने भयो होइन। अर्को नम्बरमा मैलो हुने नोट, त्यसै गरी च्यात्तिने अनि त्यो कुहिने मक्किने भन्छन्, यस्ता किसिमका समस्याहरू पनि नोटमा आउने भएनन्। किन? नोटै बोक्नु परेन हामीले क्युआर कोडबाट सिस्टम ट्रान्जेक्सन्सहरू अर्थात् कारोबारहरू गर्दाखेरि भनेपछि यति धेरै फाइदा छन् भनेपछि तपाईँले पनि आफ्नो ब्याङ्क एकाउन्टमा त्यो कोड मिलाइदिएर बनाइदिनुहोस् भनेर आफ्नो ब्याङ्कलाई भनेर क्युआर कोडको प्रयोग गरेर फाइदा लिन सक्नुहुन्छ। र क्यासलेस ट्रान्जेक्सन भन्छन् कि नगद रहित कारोबारहरू नेपालीमा हैन, त्यस्तो कारोबारलाई चाहिँ के गर्न सकियो त? बढावा दिन सकियो। त्यही भएर अर्थतन्त्रको विकासमा कुनै न कुनै पक्षबाट चाहिँ क्युआर कोडले पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। त्यही भएर क्युआर कोड के हो भन्ने विषयमा केही न केही जानकारी साथीहरूलाई गराउने भनेर नै हामीले यो भिडियो तयार पार्न खोजेका थियौँ। साथीहरूले केही न केही जानकारी त पाउन सक्नुभएको होला भन्ने आशा गरेका छौँ र अर्को भिडियोमा चाहिँ अर्को विषयवस्तुका बारेमा जानकारी लिएर साथीहरू समक्ष आउने नै छौँ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुराना साथीहरूले पनि यसलाई लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ। अर्को भिडियो ब्याङ्किङ सेक्टरसँग सम्बन्धित, आर्थिक क्षेत्रसँग सम्बन्धित, लोकसेवासँग सम्बन्धित या समसामयिक के विषयमा तपाईँलाई हेर्न मन छ त्यो पनि भनेर तपाईँ कमेन्टमा राख्न सक्नुहुन्छ। हामी त्यसमा पनि बनाउनेछौँ। योभन्दा अगाडि एकजना साथीले साग सिर्जना भनेको के हो बनाइदिनुहोस् भनेर भन्नुभएको थियो, हामीले बनाएका थियौँ होइन। त्यसरी नै साथीहरूले पनि भन्न सक्नुहुन्छ। हामी आफूले अध्ययन गरेर खोजेर साथीहरूको यो जानकारी पाउने जुन एक किसिमको भोक छ नि, त्यो भोकलाई मेटाउने कोसिस गर्ने नै छौँ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, यसरी नै हेर्दै जानुहोस् र साथीहरूलाई पनि सेयर गर्दै जानुहोस्, नयाँ साथीहरूले सब्सक्राइब गर्दै जानुहोस् भनेर भन्दै बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्कार।